सबभन्दा पहिला त म जेनजी पुस्ताका सम्पूर्ण युवा युवतीहरूलाई धेरै धेरै बधाई तथा शुभकामनाको साथसाथमा धन्यवाद दिन चाहन्छु होइन। कसैले उठाउन नसकेको कुरा हाम्रो जेनजी पुस्ताहरूले उठायो। र अब जुन यो जलाउनेको कुरो छ होइन, यो सिंहदरबार जल्दा, यो संसद भवन जल्दा, सर्वोच्च जल्दा होइन, एकदमै दुःख चाहिँ एकदमै दुःख लागिरहेछ। किनभने होइन, सिंहदरबार भनेको हाम्रो इतिहास हो क्या, संसद भवन भनेको एउटा त्यो जलाएर हामीले के चाहिँ पाउँछौँ त? त्यो त एउटा चाइनाले पहिला बनाइदिएको ठाउँ हो त। संसद भवन भन्दा नि पहिला त्यो कुरो एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि भनिन्थ्यो क्या त्यसलाई। पहिला पहिला यो सार्क राष्ट्रहरूको मिटिङ हुने ठाउँ, पहिला पहिला हामीले त्यहाँ प्रोग्रामहरू पनि गर्थ्यौँ, हामीले फिल्मको प्रिमियरहरू गर्थ्यौँ। यो सम्पूर्ण हामी जनताको ठाउँ हो नि त त्यो होइन। यस्तो यो सार्वजनिक चिजहरू जलाउँदा, यो जस्तै भाटभटेनीहरू लुटिँदा होइन, त्यो चाहिँ एकदमै दुःखद कुरा हो क्या। यति यो ठुलो महान यो आन्दोलन छ नि, यसलाई यस्तो चिजले बदनाम गरायो क्या। म यसको चाहिँ एकदम घोर विरोध गर्छु। तर जुन जेनजी पुस्ताहरूले जुन आँट, जुन साहस देखायो नि 23 गतेको आन्दोलनमा, त्यो चाहिँ उहाँहरूलाई धन्यवादकै पात्र हुनुहुन्छ। त्यही
जस्तो घुसपैठ भयो भने होइन, जो जेनजी पुस्ता मात्र त्यहाँ थिएनन्, अन्य पार्टीका केही मान्छेहरू पनि थिए भनेर आज त कान्तिपुरको तपाईँको फ्रन्ट पेजमै धेरै कलाकारहरू, इन्फ्लुएन्सरहरूको फोटो पनि आइरहेको छ, यसलाई यो सिंहदरबार जलाउनलाई मद्दत गरे भनेर।
हेरेँ मैले, हेरेँ। यसमा के छ भने होइन, 23 गतेको जुन आन्दोलन छ नि त्यो विशुद्ध जेनजीहरूको आन्दोलन थियो, जेनजी पुस्ता भनौँ न होइन, जेनजी पुस्ताको आन्दोलन थियो।
हजुर।
तर त्यो 23 गतेको आन्दोलनमा जसरी पुग्लु पुग्लु मान्छेहरू टाउको टाउकोमा गोली हानेर, छाती छातीमा गोली हानेर ढालियो नि त सरकारको तर्फबाट, त्यसको प्रतिकार स्वरूप 24 गतेको आन्दोलन हो। 24 गते चाहिँ जेनजी पुस्ताहरू मात्रै थिएन कि त्यहाँ सम्पूर्ण नेपालीहरू नै थियो कि। त्यहाँ अब कुनै पार्टीको भन्ने पनि छैन, यो ऊ भन्ने नै थिएन कि त्यहाँ, किनभने सबैको रगत उम्लिरहेको थियो। जस्तै म आफ्नै शरीरमा 3टा पाइप हालिरहेको छ भित्र अहिले पनि, हालसालै 3टा अपरेसन गरेका मान्छे, म त बिहानदेखि बेलुकासम्म त्यो विरोधमा थिएँ भनेपछि होइन, अरू सधैँ मान्छे त आउने नै भइहाल्यो। तर 23 गतेको आन्दोलन जेनजीहरूको थियो भने होइन, 24 गते चाहिँ जेनजी पुस्तालाई जसरी मारियो नि, हत्या गरियो नि, त्यसको के भन्छ त्यसलाई, विरोध स्वरूप हो त्यो।
विरोध स्वरूप त्यसैलाई साथ दिनु।
त्यसमा यो आयो ऊ आयो भन्ने छैन। अनि अर्को एउटा मैले नबुझेको कुरो के छ भने जेनजी जेनजी भनिरहेको छ नि त, जेनजी भनेको होइन 13 वर्षदेखि 28 वर्षको बिचको मान्छेलाई भनेको छ नि त। यो विरोधमा त जो पनि आउनु सकिन्छ क्या। जस्तै मैले अस्ति एउटा भिडियो हेरिरहेको थिएँ, त फलानु पार्टीको होस्, त ढिस्कानो पार्टीको होस् भन्ने भिडियो पनि हेरेँ। जेनजी भनेपछि 13देखि 28 वर्षको बिचको मान्छे जसले पनि विरोध गर्नु पायो क्या, त्यो आन्दोलनमा सहभागी हुनु पायो। त यो पार्टीको ऊ पार्टीको भन्ने पनि छैन क्या। जस्तै अब न त यो जेनजी भनेर जस्तै त्यहाँ 23 गतेको आन्दोलनमा पनि होइन, कोही काङ्ग्रेसका थियो होला, कोही एमालेका थियो होला, कोही राप्रपाका थियो होला, कोही रासोपाका थियो होला, कोही मधेसवादी दलका थियो होला, त्यो सम्पूर्ण जेनजीहरूले गरे हो नि त। तर बदनाम चाहिँ के भयो भने होइन, 24 गते जुन जसरी यो सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, सर्वोच्च जलाइयो, अनेकौँ अब के भन्छ यो भाटभटेनी लुटियो, त्यहाँबाट चाहिँ बदनाम भएको क्या। जस्तै दिनभरि चाहिँ होइन यस्तो उस्तो भने चाहिँ एउटा पुतली चोर नानी थियो नि एउटा,
डल। हजुर हजुर।
ऊ जस्तै अरू पनि मान्छेहरू छ नि त, दिनभरि भट्टाइरहेको छ।
हो हो।
म त पहिला उसको भिडियो हेर्दाखेरि त्यो पुतली चोरको, पुतली चोर पुतलीको भिडियो हेर्दाखेरि ओहो यो मान्छेलाई नेता बनाउनुपर्छ भन्ने मनमा लागिरहेको थियो क्या। एकछिनपछि हेर्छु पुतली र त्यो एकदम महँगो महँगो ब्याग चोरेर हिँडिरहेछ। भने मतलब नेपालमा पायो भने सबले भ्रष्टाचार गर्छ भन्ने यहाँबाट प्रमाणित हुन्छ क्या। दिनभर त्यहाँ भट्टाइरहेको थियो नि त, ओहो यो जतिको नेता त कोही पनि छैन भन्ने लागेको थियो मलाई पनि, सायद सम्पूर्ण नेपालीलाई लागेको थियो होला। तर जब त्यो चोरेर हिँडेको भिडियो आयो, त्यही माथि त्यो बाइकमा बसेर हेर न उसको फुर्ती फेरि। अनि यो मतलब के हो भने अब जुन अहिले नयाँ सरकार, अन्तरिम सरकार गठन भएको छ होइन, मैले त जुन जोगी आए पनि कानै चिरा हो भन्ने जुन उखान छ नि, त्यो योपालि नहोस्। किनभने अहिलेको अन्तरिम सरकारले होइन यो 6 महिनाभित्रमा केही न केही चेन्ज ल्याएन भने होइन, अहिले कति लगभग मेरो विचारमा 60 जनाभन्दा बढी मृत्यु भइसकेको छ होइन, त्यो रगतले यिनीहरूलाई सराप छ।
मृत्यु भएको छ। हो
फेरि जेनजीको जुन माग छ त्यो मागलाई अहिले सम्बोधन हुन्छ कि हुँदैन भन्ने त्यो प्रतीक्षामा छ। अहिले हामीले यो अन्तरिम सरकारलाई साथ दिनैपर्छ, नत्र भने होइन यत्रो युवाहरूको रगत जुन बलिदानी छ होइन त्यो खेर जानेवाला छ।
हो।
तर मैले यो अहिले यो जुन अन्तरिम सरकार गठन भएको छ नि, अहिलेको हिसाबमा सरसर्ती हेर्दा के देखिरहेको छ भने 6 महिनापछि चुनाव गराउने अथवा सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो, यतिको लागि त्यो युवाहरूले बलिदानी दिएको होइन क्या। जेनजीहरूको जुन माग थियो एउटा माग त पुरा भइसक्यो, जुन सामाजिक सञ्जाल बन्द गराउने त्यो त खोलि नै सक्यो। यो नेताहरू कतिसम्म हामीलाई पेलाएर चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ क्या। अहिलेको जमानामा सामाजिक सञ्जाल बन्द ल, त्यसको प्रतिकार हो नि त यो होइन, त्यो एउटा खोलिसकेको छ।
त्यही हो।
र अब जस्तै होइन संसद विघटन भन्ने कुरा थियो, संसद विघटन भयो, तर यो प्रदेशहरू किन खारेज भइरहेछ छैन? जेनजीको माग त्यो पनि थियो नि त।
हो।
अनि यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने भन्ने कहाँ के भइरहेछ अहिले? त्यसमा ध्यान दिनुपर्छ अहिलेको अन्तरिम सरकारले। जस्तै यो मुद्दाहरूलाई छोड्यो भने त के यो चुनाव गराउनको लागि यत्रो युवाहरूले बलिदान दिएको हो र तिनै आउने हो भने त होइन।
फेरि तिनै नेताहरू आउने भयो
प्रत्यक्ष कार्यकारीको कुरा कहाँ हो? अनि भ्रष्टाचार सबभन्दा मुख्य माग्ने ऊ थियो नि त, स्टप करप्सन भनेर।
भ्रष्टाचार। हो
अब यो 6 महिनाभित्रमा होइन त्यो भ्रष्टाचारी नेता कर्मचारी जो जो छ उनीहरूलाई पक्राउ गर्छ कि गर्दैन, अब हामी त्यसको प्रतीक्षामा छौँ।
हो। जस्तो नेताहरूको घर जले होइन, त्यस पछाडि त्यहाँ पैसाहरू धेरै मात्रामा पैसा पनि जल्यो घरसँगै, त्यसलाई चाहिँ कसरी लिनुभएको छ दाइ? अब त्यहाँ खरानी बनेर खरानी पनि मान्छेले उठाउन गइरहेका छन् मिडियाबाट।
त्यो त होइन, अब त्यो भने नि त्यो मैले योभन्दा अगाडि पनि धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, जनताको मनभित्र एकदमै ज्वालामुखी उम्लिरहेछ क्या। जुन दिन त्यो विस्फोट हुन्छ के के हुन्छ भनेको थिएन, अझ यो त कम भइरहेछ। रहेको कुरो नेताहरूको घर जलाउने अथवा पैसा जलाउने, सुन चाँदी के के लुट्ने जो छ नि त्यो चिज त होइन राष्ट्रियकरण गर्नु पर्थ्यो क्या होइन। जस्तै अनि मलाई अर्को एउटा चित्त बुझिरहेको छैन, यत्रो मान्छेहरूले बलिदानी दियो होइन, शहीदलाई होइन शहीदको परिवारलाई 10 लाख रुपियाँ दिने जुन घोषणा आएको छ नि त्यो मलाई एकदमै चित्त बुझिरहेको छैन।
त्योभन्दा बढी दिनु पर्छ।
बढी दिनुपर्छ नि यार, 10 लाखको लागि त्यो अब दुनियाँको छोरछोरी मार्न पाइन्छ? बलिदानी त्यतिकै दिया हो। 10 लाख होइन 10 करोड दिनुपर्छ फेरि होइन, जाने त हाम्रै पैसा हो होइन, हामीले तिरेको करको, तर यसमा नि उपाय छ नि त।
हो।
हामीलाई सोध्नु न,
कस्तो कस्तो उपाय दाइ?
एकजना मात्र भ्रष्टाचारी नेताको सम्पत्ति यहाँ राष्ट्रियकरण गर्नु त तीबाट पुग्छ। हामीले राष्ट्रिय ढुकुटीबाट सरकारी ढुकुटीबाट दिनै पर्दैन क्या। एकजना भ्रष्टाचारीको होइन पुरा त्यो निकाल्ने हो भने 7 पुस्तै निकाल्ने हो भने होइन यो सम्पूर्ण शहीदको परिवारलाई होइन 10 लाख होइन 10 करोड दिनु पुग्छ क्या। अनि मैले यहाँ सुनेँ होइन पहिल्यैदेखि नियम यस्तै थियो अरे, त्यही पहिलाको नियम तोड्नलाई त युवाहरूले यत्रो बलिदानी दिए हो। त्यो पहिलाकै नियम मान्ने र 10 लाख दिने भन्ने हो भने होइन यत्रो बलिदानीको के मतलब हो त? अनि म यो चिजमा चाहिँ म एकदमै चित्त बुझिरहेको छैन।
जस्तो जेनजीहरूको आन्दोलनमा चाहिँ जुन माग थियो, के अरे जेनजी पुस्ताकै कोही प्रधानमन्त्री हुनुपर्छ, सरकारमा आउनुपर्छ भन्ने, जस्तो पछिल्लो समय बालेनलाई चाहिँ एकदमै सपोर्ट गरेका थिए, युवाहरूले रुचाइरहेका थिए, तर उहाँ चाहिँ आउनु मान्नु भएन प्रधानमन्त्रीको रूपमा।
उहाँको स्ट्याटस हेर्दा चाहिँ उहाँ अब आउने चुनावमा 6 महिनापछिको चुनावमा आउने भन्ने सङ्केत देखिन्छ, त्यो एक हिसाबले ठिक पनि हो।
हजुर।
र अहिलेको जुन डावाडोल स्थिति छ नि यो स्थिति अनुसार होइन अहिलेको हाम्रो सुशीला कार्की पनि ठिकै हो, किनभने उहाँले ल बुझ्नु भएको छ, कानुन बुझ्नु भएको छ होइन। तर एउटा चिज मात्र के हो भने हाम्रो सम्माननीय प्रधानमन्त्रीजीलाई उहाँले सबै भ्रष्टाचारीहरू पनि राम्रोसँग चिन्नु भएको छ, किनभने पहिला उहाँ सर्वोच्चको न्यायाधीश पनि भइसक्नु भएको लेडी हुनुहुन्छ, उहाँलाई यो देशको बारेमा राम्रोसँग थाहा छ। उहाँले अब एउटा चिज के गर्नुपर्छ भने खुट्टा नकमाइकन भ्रष्टाचारीहरूलाई पक्का पक अब हिजो भनिसक्नु भएको छैन, आजबाट सुरु गर्नुपर्ने हुन्छ क्या, पछि पछि भनेर हुँदैन, नत्र त्यो पहिलाका भ्रष्टाचारी घुसखोरीहरू फेरि हाबी हुन्छन्।
दाइ को नेता अब बनुन् जस्तो लाग्छ? धेरै मन्त्रीहरूमा जुन मन्त्रीमण्डल छ,
मन्त्रीहरूमा मैले हिजो एउटा स्ट्याटस पनि हालेको थिएँ, हर्क साम्पाङजीलाई गृहमन्त्री बनाउनुपर्छ।
हर्क साम्पाङ
किन हर्क साम्पाङ मान्छेहरूले क्या कतिले उहाँको आलोचना गरेको छ होइन, हर्क साम्पाङलाई म
धेरै स्ट्याटस लेख्यो, 40 मिनटमा 45वटा जति स्ट्याटस लेख्नुभयो भनेर।
त्यो भनेको होइन देशप्रतिको माया भन्छु कि म, मान्छेले चाहिँ के भन्छ उडाइरहेछन् होइन, हर्क साम्पाङको मनभित्र कति हुटुटी छ भने त्यहाँबाट देखिन्छ क्या।
हजुर।
यस्तो बेलामा होइन म गर्छु देश बनाएर आउँछु भन्ने मान्छे पनि ठुलो हो क्या। कति मान्छे पन्छिरहेको बेला होइन, होइन म आउँछु म गर्न सक्छु भनेर आउनु। फेरि हर्क साम्पाङले के भनेको छ, मैले उहाँको इन्टरभ्यू नै हेरेको छु कि यदि मैले भ्रष्टाचार गरेँ भने होइन चोकमा राखेर मलाई कुट्नुहोस् मलाई जलाउनुहोस् भनेको छ कि, यस्तो नेता हतपत पाइँदैन क्या। त्यो हिसाबले होइन हर्क साम्पाङलाई गृहमन्त्री बनाउँदा हुन्छ। हर्क साम्पाङ गृहमन्त्री बन्यो भने होइन भ्रष्टाचारीहरूको दिन सिद्धियो क्या, भागाभाग बनाइन्छ, कन्फर्म छ। किन हर्क साम्पाङले घुस खाँदैन भनेर उहाँ आफैले भनिसक्नु भएको छ, उहाँले प्रुफ पनि गर्नुभएको छ होइन। त्यो हिसाबले हर्क साम्पाङलाई गृहमन्त्री बनाउँदा हुन्छ।
ऊर्जा मन्त्रीमा चाहिँ कुलमान घिसिङ,
कुलमान घिसिङ नो डाउट त्यसमा होइन एकदम सबै नेपाली जनताको 100% सहमति हुन्छ ऊर्जा मन्त्री कुलमान घिसिङ।
दाइ सञ्चार मन्त्रीमा ऋषि धमलालाई पनि भन्ने कुरा चाहिँ के भन्नुहुन्छ यसमा?
त्यो त यो जोकोलाई भने हो होइन, मलाई होइन जस्तो लाग्छ।
दाइ जस्तो अब बालेन्द्र शाह होइन, बालेन्द्र शाह भन्दा रवि लामिछाने होइन, रवि लामिछाने जसरी चाहिँ त्यो उसमा जेनजीहरूले नै निकाले, फेरि अहिले फेरि कार्यकारी जानुभएको छ।
यो गलत कुरा हो, यो गलत कुरा हो। रवि लामिछाने निस्किने बेलाको लाइभ मैले प्रत्यक्ष हेरेको छु, राजसभाकै मान्छेहरू गरेर निकाले। हाम्रो ज्वाला सङ्ग्रौलाजीले लाइभ गरिरहनु भएको थियो होइन, अनि राजसभाकै कार्यकर्ताहरू गएर निकाले होइन। यो चिजले गर्दाखेरि होइन राजसभा झन् सिद्धिन लाग्यो क्या।
अहिले उहाँकै पार्टीबाट पनि दिनुभयो।
सुमना श्रेष्ठले राजीनामा दिइसक्नुभयो, कैयौँ मान्छेले छोडिसक्यो होइन। यो कसले आइडिया दिया हो मलाई थाहा छैन है।
हजुर।
भाग्य नेउपानेको भिडियो नै अहिले बगरेल भाइरल भइरहेछ होइन। भाग्य नेउपाने, ज्वाला सङ्ग्रौला अथवा को को हुनुहुन्छ रवि लामिछानेलाई निकाल्ने, आखिर पछि लेब्रे ओठ लाएर आफै जान परिहाल्यो। एउटा रवि लामिछाने जेल पर्दा मान्छेहरूलाई सिम्पेथी बढिरहेको थियो क्या। नेपाली जनताहरू एकदम भावुक हुन्छन्, मनकारी हुन्छन् क्या। अलिअलि त्यो सिम्पेथी बढ्न थालिरहेको थियो। यो चिज रवि लामिछानेलाई त्यसरी भगाएर होइन सबै डाँडोल बनायो।
हिजो जन्मदिनकै दिनमा फेरि उहाँ चाहिँ कारागार छिर्नु भएको छ।
त्यो त एकदम त्यो सिम्पेथी लिनलाई नै हो होइन, तर उहाँहरूले आफ्नो खुट्टामा आफैले पङ्चर हाने हो कि। रवि लामिछाने भएपछि त्यत्रो हजारौँ कैदीहरू भएन, उहाँले सुरुवात गरिदिनु भयो नि त। त्यसपछि काठमाडौँ उहाँ बसाके नखु जेल होइन, नखु दिल्ली बजारबाट भागे, सुन्धाराबाट भागे, धादिङबाट भागे, नेपालभरिका कैदीहरू भागे नि त। उहाँहरूको रवि लामिछाने भाग्न आउने, हामी भाग्न आउने भन्ने एउटा माग राख्थ्यो नि त। त्यो गर्न हुँदैन थियो क्या, एकदमै गलत गरायो त,
जस्तो केपी ओली चाहिँ जुन हिसाबले चाहिँ राजीनामा दिएर भागे भनौँ न होइन, एक किसिमले भागे, जस्तो हेलिकप्टर मगाएर भागे होइन, यो अवस्था तिनले अघिल्लो दिनै सोचेको भए चाहिँ यो देशमा यस्तो हुन्थ्यो होला त दाइ, के लाग्छ तपाईँलाई?
भागेकै हो। यसमा अघिल्लो दिनको कुरो छैन, पहिल्यैदेखि सोध्नु पर्थ्यो क्या नेताहरूले। यिनीहरूलाई के भने होइन, जनतालाई जति हुन्छ दबाएर राख्ने भन्ने त्यो के भन्छ नि, यो त यो के शासन भन्ने, पहिला राणा शासन थियो अरे, राजतन्त्र भयो होइन, सबैभन्दा डेन्जर तन्त्र यिनीहरूले बनाएको थियो कि भन्ने बेला लोकतन्त्र गणतन्त्र भन्ने, तर जनतालाई दबाएर राख्ने के, सामाजिक सञ्जाल बन्द गर्ने अहिलेको जमानामा त्यो गर्न हुन्छ? कति यिनीहरूको आँट के, यिनीहरूको अत्याचारले सीमा नाघायो क्या। अघिल्लो दिनको कुरै छैन, यिनीहरूले त वर्षौँदेखि लुटिरहेको हो नि त, जे गरे नि हुन्छ भन्ने भयो क्या। नेताहरूको घरमा पैसा राख्ने एउटा भिन्दै कोठा होइन, यो देख्दाखेरि के अरे सुनको हात्ती रे, पैसा डलरहरू चलिरहेछ, के हो यो?
कोठै कोठै यसरी कुटै खान पर्दो रहेछ। जस्तो हामीले देखेको चाहिँ शेरबहादुर देउवाका श्रीमान श्रीमती होइन, आरजु देउवा दुवैजनाले कुटाइ खानु भएको छ होइन। यस्तो अवस्था आउँदो रहेछ भनेपछि पहिल्यैदेखि राम्रो गरेको भए हुन्थ्यो होला नि होइन?
हुन्थ्यो होला नि। अब उहाँहरू दुईजना मात्र खै के भएर कुटाइ खायो होइन, अरूले कुटाइ खाएको देखिनँ कि मैले पनि।
अरू चाहिँ भाग्नुभयो। अहिले चाहिँ पछिल्लो समय चाहिँ जब यो मन्त्रीमण्डल मन्त्री भइसकेपछि चाहिँ
कुटाइ खान पर्ने मान्छेहरूले खाइरहेको छैन क्या।
स्ट्याटस आइरहेको छ, फेरि सलबल आइरहेका छन् पनि भनेर भनिरहेका छन् नि त नेताहरू।
त्यो त अहिले जेन्जीहरूको आफ्नै डिस्कसले हो क्या। उसले भएन नि, ऊ म रियल जेन्जी भन्छ, ऊ अफिसियल जेन्जी भन्छ, अनि हामी जनताहरू हेरेर बसिरहेको छौँ क्या।
एकता भएन भन्ने पनि कुरो छ जेनजीहरूको।
मान्छेहरूले यो जेन्जी शब्दै मलाई मन परिरहेको छैन क्या। जेन्जी भनेर नेपाली प्रायः जसो अलिकति के भन्छ त्यसलाई, अलिकति होइन त्यो होइन, कैयौँ मान्छेलाई थाहा छैन क्या जेन्जी भनेर।
युवा जमात भनौँ किशोर अर्थ
जेन्जी भन्ने पार्टी हो कि न के हो कि क्लब हो कि, मान्छेहरू त्यहाँ अल्मलिरहेको छ क्या। जेन्जी भनेर त होइन, नेपालमा जति पनि हुनुहुन्छ 13देखि 28को बिचको उहाँहरू सबै जेन्जी हो नि त।
उमेर समूह।
तर यहाँ चाहिँ होइन, हामी हौँ अफिसियल जेन्जी भनेर आइरहेछन्, हामी हौँ रियल जेन्जी भनेर आइरहेछन्। जेन्जी त तिम्रो घरमा छ, उसको घरमा छ, मेरै घरमा छ दुईजना।
दाईहरूको परिवारै जानुभएको थियो आन्दोलनमा आफ्नो।
जानु बस्ने त अहिले पनि मेरो घरमा अहिले पनि घाइते छ। प्रवीण बस्ने मेरो छोराछोरी दुवै दिन फेरि अरूले जस्तो फोटो खिच्न गएको थिएन के, टिकटक बनाउन गएको थिएन, बिहानदेखि बेलुकासम्म। 23 गतेको आन्दोलनमा आर्मी कुन बेला भरे आएको होइन बेलुका, आर्मी आउन्जेलसम्म जानु र प्रवीण त्यहाँ आवाज उठाएर बसिरहेको थियो क्या। तर उनीहरूलाई धन्यवाद भन्ने मान्छे पनि कोही पनि थिएन। एउटा त्यो अफिसियल जेन्जी भन्ने मैले त्यो यो शपथ ग्रहणमा पनि देखाएको थिएँ क्या। त्यो मेरो घरको नजिकको मान्छे हो। मेरो मोबाइल टिभीको पहिलाको भिडियो हेरेर दसैँको, तिहारको, हाम्रो बर्थडे पार्टीहरूको त्यो मान्छे त्यहीँ छ। त्यही मान्छेले सम्म जानुीलाई प्रवीणलाई होइन thank you तिमीहरूले यसो पार्टिसिपेट गरे भनेर भनेन यार। यस्ता छन् जेन्जी, जेन्जीका नेता भनाउँदाहरू। जेन्जी सबै जेन्जी हो क्या। यहाँ अहिले सबलाई यहाँ उल्लु बनाउन खोजिरहेछ। हामी हौ अफिसियल जेन्जी रे, हो अफिसियल जेन्जी। अफिसियल जेन्जी सारा नेपाली हो जो 13देखि 28 वर्षका मुनिका छन्।
कतिपयको के छ भन्दा
जानु भोलिपल्ट 24 गते त झन् डेन्जर थियो नि त। 24 गते पनि जानुको कलङ्कीमा जुत्ता चुडेर खाली खुट्टा आन्दोलन गरेर हिँडिरहेको थियो। कसैलाई यो कुरा याद छ? मलाई हिजो होइन हाम्रो नायक सबिन श्रेष्ठ उहाँले फोन पनि गर्नुभएको थियो क्या। अरू पनि थुप्रैले मलाई फोन गर्नुभयो, जानुीको नाम किन आइरहेको छैन, प्रवीणको नाम किन आइरहेको छैन, तिमीहरूको घरको एउटा नजिक मान्छे त राष्ट्रपति भवनमा पनि देखिरहेको थियौँ, त्यसले पनि केही पनि निकालेको छैन भन्ने कुरो पनि आइसक्यो। यही हो त जेन्जी भने, पहिलाको पनि त्यस्तै अहिलेको पनि त्यस्तै।
जस्तै अहिले जेनजीको नेता भनेर के गुरुङ छ नि एकजना, के अरे सुदन गुरुङ।
सुदन गुरुङ।
ल सुदन गुरुङले जानुईलाई चिनेन, प्रवीणलाई चिनेन होइन। तर त्यही जेनजीको हामी अफिसियल जेनजी भनेर जाने एकजना मान्छे होइन, मेरो हरेक दिन मेरो घरमा हाम्रो परिवारमा बास हुने मान्छे थियो, उसले समेत भनेन के। मतलब के हो त? यिनीहरू त जो पायो त्यसले हँसाउने हो क्या। मैले भने नि पुतली चोरेर पुतली के, त्यस्तै हो। दिनभरि राष्ट्रियताको भाषण गर्ने, पाएपछि चोरेर भयो नि के, सबै यो देखिरहेको छु मैले। तर अब म के भन्छु भने होइन, जुन अन्तरिम सरकार गठन भइरहेछ होइन, मन्त्री प्रधानमन्त्री नियुक्ति भइसक्नु भएको छ, मन्त्रीहरू पनि राम्रो राम्रो मान्छेहरू आओस्। जस्तै मैले अर्को देखेँ रमेश खरेल दाइ पनि हुनुहुन्छ, उहाँलाई पनि एउटा मन्त्री बनाउँदा हुन्छ। यदि हर्क साम्पाङलाई गृहमन्त्री नबनाउने हो भने होइन, रमेश खरेल पनि ठिक छ। हाम्रो महानगरपालिकाको एसपी हुनुहुन्छ नि राजु पाण्डे, उहाँ पनि ठिक छ। इमान्दार मान्छे त कामले देखाउने हो नि त, गफले देखाउने होइन नि त। त्यही पुतली चोरले भने जस्तो हुन्छ, दिनभरि देशको बारेमा बोलिरहेछ, बेलुका भएपछि पुतली चोरेर हिँडिरहेछ। त्यस्तो मान्छे बनाएर भएन नि त होइन।
दाइ अब के होला त अब देशको अवस्था अब कसरी अघि बढ्ला देश दाइ?
अवस्था बिग्रिन दिनुहुन्न तिमी हामीले नै।
हजुर।
यहाँ उचाल्ने पछाडि अहिले भर्खर पनि म भृकुटी मण्डपबाट आइरहेको छु, त्यहाँ पनि मारामार फाइट परिरहेको थियो।
एउटा व्यक्ति एमालेका व्यक्तिले कुटै खानु भएको थियो।
त्यो मान्छे कपाल लामो हुने, हिजो पनि देखाएको थिएँ, अस्ति पनि देखाएको थिएँ मैले, गोली खाएको हात हो गर्दै थियो होइन, ब्यान्डेज बाँधेर फाइट परेपछि त्यो आर्मी क्या ऊ अफिस अगाडि त्यही हातले पन्च पनि हानिरहेको थियो त्यसले।
हजुर। जेन
फेरि यस्तो यस्तो मान्छे घुसपैठिया भइरहेछ। यसो गर्ने होइन क्या, देशको माया छ भने यो अन्तरिम सरकारलाई सफल हुन दियो, 6 महिना
काम गर्न दिउँ मजाले।
काम गर्न दिउँ। सुशीला कार्कीले राम्रो कुनै डिसिजन लिन्छ भने नि त्यसलाई समर्थन गरौँ, अथवा अब जो जो मन्त्री बन्छ उहाँहरूले राम्रो काम गर्छ भने उहाँहरूलाई समर्थन गरौँ, नत्र देश अर्काले लान्छ। तर एउटा चिज के बिर्सिनु भएन भने होइन, ओरिजिनल जेनजी, म जेनजीको बाउ हुँ म, किनभने मेरो घरको दुईवटा जेनजी जानुई बस्नेत र प्रवीण बस्नेत दुवै दिन आन्दोलनमा आफ्नो ज्यानको परवाह नगरी बिहानदेखि बेलुकासम्म हिँडिरहेछन्। छोरछोरीको माया त मलाई पनि थियो होला नि त, तर देश एकदमै भड्कालोमा गइसक्यो, अब उठ्नुपर्छ भनेर मैले होइन ल जा भनेर पठाएको के होइन। जानुई बस्नेत र प्रवीण बस्नेत होइन आन्दोलन पनि गरिरहेछन्, पानी पनि बाँडिरहेछन्, कैयौँको भिडियो हेरेको हुन्छ। कतिले होइन हिरोइन भनेको यस्तो हुनुपर्छ भनेर जानुईको भिडियो कति हालिरहेको छ टिकटकमा हेरेर होला नि।
हो हो, मैले त्यही हेरेर
तर त्यो अफिसियल जेनजी भनाउँदाहरू जुन राष्ट्रपतिको भवनमा प्रधानमन्त्रीले त्यो शपथ खाने बेलासम्म होइन हामी अफिसियल जेनजी भनेर बसिरहेको थियो नि, उनीहरूले जानुई बस्नेतलाई एक कल फोन गरेर, उनीहरू त घरमै आएर नि मान्छे हो, त्यो अफिसियल जेनजी भनाउँदाहरू जानुईलाई एक कल फोन गरेर उनीहरू भेटेर पनि भन्न सक्थ्यो, जानुई र प्रवीणलाई thank you समेत भनेन के। अनि अफिसियल जेनजी तिमीहरू, यिनीहरू पनि मन्त्री पाइन्छ कि अथवा मन्त्री नबने पनि आफूले बनाएको मन्त्रीबाट केही सेवा सुविधा पाइन्छ कि भनेर हिँडेर त भएन नि त। यस्तोमा हामी विरोध गर्छौँ क्या, किनभने त्यो अरू जस्तो होइन, कति मैले देखाएको छु कि त्यहाँ होइन टिकटक बनाएर रिल बनाएर फोटो खिचेर होइन हाल्ने, जब त्यहाँ ढुङ्गामुढा सुरु भयो भाग्ने मान्छे पनि देखाएको छु नि त मैले। अनि कोठामा बसेर लाइभ आएर भन्ने ती मान्छे चाहिँ अफिसियल जेनजीहरू। अनि मेरो छोराछोरी होइन बिहानदेखि बेलुकासम्म पुरा ज्यानको के अरे परवाह नगरिकन हिँड्ने मान्छेहरू चाहिँ के हो त? मेरो छोराछोरी मात्र भने होइन, त्यहाँ हजारौँ लाखौँ मान्छेहरू आछन्। काठमाडौँ मात्र भएको होइन नि यो आन्दोलन, नेपालभरि भएको।
नेपालभरि भएको।
उहाँहरू हो जेनजी भने। तर यहाँ होइन जेनजीको नाममा त ओरिजिनल जेनजी, म यो डुप्लिकेट जेनजी, म अफिसियल जेनजी, त अनअफिसियल जेनजी, त रियल जेनजी, त अनरियल जेनजी, थुक्क
दाइ पछिल्लो समय त भकाभक पुलिसले अब यो के अरे लुट्नेहरू होइन, त्यस पछाडि यो चोर्नेहरू र यो सिंहदरबार फोर्नेहरूलाई समातिरहेको छ।
समाउनै पर्छ, समाउनै पर्छ। किनभने सिंहदरबार जलाउने यो सरकारी जुन एउटा कुनै पनि चिज हो, सानो एउटा चौकी होस् अथवा होइन संसद भवन होस् अथवा सिंहदरबार होस् अथवा सर्वोच्च होस्, त्यो जलाउने मान्छे कदापि नेपाली हुँदैन हो। सिंहदरबारमै बस्ने मान्छेहरूले हामीमाथि धेरै दमन गरे। सर्वोच्चमा बस्ने न्यायाधीशहरूले कहिले राम्रो न्याय दिएनन्। संसद भवनमा कुर्लिने सांसदहरूले आफ्नै मात्र स्वार्थ हेरे, त्यो आफ्नो ठाउँमा छ। ठोक्ने भने तिनीहरूलाई ठोक्ने हो क्या, सार्वजनिक सम्पत्तिमाथि ठोक्ने होइन नि त। र यस्तो ठोक्नलाई होइन उचाल्ने कैयौँ मान्छेहरूको भिडियो अडियो फोटोहरू आइरहेछ नि, यिनीहरूलाई कारबाही होस् भन्ने माग गर्न चाहन्छु म।
हस् त।
किनभने यहाँ अर्बौँ होइन खर्बौँको हामीलाई नोक्सानी भइरहेछ क्या। अनि अब अन्तिममा म के भन्न चाहन्छु भने सुशीला कार्कीजीलाई एकदम सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। अब मन्त्रीहरू राम्रोसँग छान्नु होला र यो मन्त्री छान्ने काममा होइन कैयौँ भरौटेहरू लागि परिरहेछन् क्या, मैले देखिरहेको छु। एउटा ग्रुपले त यहाँ सङ्घमूलक अफिसै खोलिसकेको छ, थाहा छ तिमीलाई? थाहा छैन होला, मैले देखिरहेको थिएँ। हामी युवाहरू जम्मा हुने ठाउँ भनेर खोलिरहेको छ। यत्रो युवाहरूले आन्दोलन गरेको, प्राणको आहुति दिएको हो, यो बिचौलियाहरूलाई त फाइदा उठाउनलाई हो। यिनीहरूले भनेको मन्त्री हुनुपर्ने, यिनीहरूले भनेको प्रधानमन्त्री हुनुपर्ने। अहिलेको यो विषम परिस्थितिमा होइन एकदमै सोचेर बुझेर होइन प्रधानमन्त्री मन्त्री बनाउनु पर्ने बेला छ क्या। र अहिले जो पनि मन्त्रीमण्डलमा जानुहुन्छ उहाँहरूले एउटा चिज चाहिँ भुल्नु भएन, अब आउने चुनावमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पनि चुनाव हुनुपर्छ।
र यिनी बुढा नेताहरू हुनुहुन्न कोही नेता
म यो बारेमा जान्न, किन बुढाहरूलाई मात्र देशको माया हुँदैन भन्ने हुँदैन। राम्रो मान्छे जोसुकै होस्, तर देशको माया गर्ने मान्छे चाहियो, भ्रष्टाचार नगर्ने मान्छे चाहियो।
देशको माया गर्ने मान्छे।
जुन यो मेन मुद्दा थियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर होइन, त्यो चिज हुनु पऱ्यो होइन। र मिल्छ भने, किनभने मैले अस्ति हेरिरहेको छु, अस्तिको दिनमा प्रधानमन्त्री फाइनल भएको थिएन नि, त्यो बेला राजा आओस् भनेर चाहने मान्छे पनि धेरै देखाएको थिएँ कि मैले, थाहा छ कि छैन?
हजुर, हो, राजा आउनु।
मैले एउटा स्ट्याटस हालेको थिएँ, त्यसमा होइन एक घन्टामा 2000 कमेन्ट आएको थियो होइन, 2000मा 2000 कमेन्ट राजा भनेर आएको थियो कि। राजा आउनुपर्छ भन्ने मान्छे नि त नेपाली होला नि त। म चाहिँ अब आउने चुनावमा होइन यो बारेमा नि एउटा जनमत सङ्ग्रह गरिदिए हुन्छ क्या। त्यो भएपछि राजावादीलाई नि एउटा मन बुझाउने ठाउँ भयो। जस्तै अहिले जेनजी आन्दोलन भयो, यसपछि अब राजावादी आन्दोलन होला जुन पहिला पनि भइरहेको थियो होइन। यदि देशमा स्थायी शान्ति चाहने हो भने जे गर्ने यही 6 महिनाभित्र गर्नुपर्छ क्या। जस्तै प्रत्यक्ष कार्यकारीको माग यो बुढा नेताले नमाने हो नि त, यो चिजलाई अब हामीले हटाउनै पऱ्यो नि त, अब त यो हुनैपर्छ क्या।
दुई तिहाई
अनि अर्को मैले नबुझेको कुरा के छ भने होइन, यो अहिले आन्दोलनकारीले त जित्या हो नि त, जित्या मान्छेले हार्ने मान्छेहरूसँग सल्लाह गरिरहेछ क्या। के को सल्लाह यसमा? नियम कानुन बनाउने भनेको जितेको मान्छेले बनाउने हो क्या। तिमीलाई मैले कृष्ण र मेरो फाइट पऱ्यो एउटा केही चिजमा, यो पानीको लागि तिम्रो मेरो फाइट पऱ्यो, तिमीलाई मारसँग गोदेर तिमीलाई मैले घाइते बनाएँ भने यो पानी त मैले खान्छु नि त।
हजुर, हो,
अनि तिमीलाई गएर तिमी घाइते भए मान्छेलाई हस्पिटलमा गएर कृष्ण पाण्डेजी यो म पानी खाउँ भनेर सोध्ने हो र मैले?
होइन,
अहिले यो भइरहेछ कि त्यही बुढा नेताहरूको स्वीकृति लिन खोजिरहेछन्, त्यो गर्नु हुँदैन। सुशीला कार्कीजीले होइन एकदम भनिनँ है मैले, खुट्टा नकमाइकन जनताको माग यो हो, यसलाई म कार्यान्वयन गराउँछु भनेर हिँड्नुपर्छ। यहाँ कतिले भन्छ नि संविधानले दिँदैन, संविधानले दिँदैन, दिँदैन भने चेन्ज गर्नु पर्यो। जनताको माग त्यो हो नि त। संविधानमा गलत चिज लेखिएको छ भने होइन त्यसलाई हटाएर सही चिज ल्याउनु पर्यो। जति पनि नराम्रो चिज हुन्छ त्यसलाई हटा भनेर गरिने हो नि त आन्दोलन। संविधानले रोक्छ अरे, उसले रोक्छ अरे, यत्राको रोक्नु
संसद विघटनलाई पनि नेताहरूले चाहिँ, धेरै पार्टीका नेताहरूले चाहिँ रोक्नलाई माग गरिरहेछन् राष्ट्रपतिलाई।
माग गराएको तर विघटन गरिदियो होइन।
अहिले फेरि विज्ञप्ति लेखेको दाइ, यो विघटन खारेज गर्नु पर्यो भनेर।
लेख्छ त्यो भएपछि फेरि आन्दोलन जन्मिन्छ। संसद मात्र होइन, यो प्रदेश यो सङ्घीयता छ नि त, सङ्घीयताले गर्दा हाम्रो हरेक चिज महँगो भएको कारण के त? जनताले यो चिज बुझ्नु पऱ्यो क्या। एक बोतल पानीको अहिले 20 रुपियाँ पर्छ भने होइन, सङ्घीयता खारेज भयो भने यही पानी 10 रुपियाँमा आउँछ क्या। किनभने नेता र नेताका कार्यकर्ता झोले झान्डे पाल्नको लागि हामीले होइन खर्बौँ रुपियाँ हरेक वर्ष छुट्याउनुपर्छ क्या। त्यही भएर जनताहरूको आशा यो अहिले अन्तरिम सरकार जो गठन हुँदैछ उहाँहरूमाथि छ होइन। अब 6 महिनासम्म के गर्दो रहेछ त्यो हेर्नु जरुरी छ र हामीले उहाँहरूलाई साथ दिनुपर्छ।
हस् त।
यदि राम्रो काम गर्दा गर्दै होइन मन्त्री परिषदले एउटा केही राम्रो चिज ल्यायो, मानिलिउँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा ल्यायो, त्यहाँ पुराना पार्टीहरूले विरोध गर्लान्, विरोध गरिने जनता आउनु पर्यो अगाडि, त्यो हो क्या। र यो जुन राजा मान्ने मान्छेहरू नि यहाँ लाखौँ करोडौँमा छ क्या, उहाँहरूको लागि पनि होइन अब आउने चुनावमा होइन एउटै खर्चमा निप्टाइदियो क्या सबै चिज। पार्टीहरूको चुनाव त भइ नै हाल्यो, प्रत्यक्ष प्रधानमन्त्रीको नि भइहाल्यो होइन। राजतन्त्र चाहिन्छ कि चाहिँदैन, एउटा जनमत सङ्ग्रह हानौँ न। राजा मान्ने मान्छे चाहिँ यो देशको जनता होइन र।
हो,
म चाहिँ के भन्छु भने होइन, जे होस् जसो होस् यो देश नेपाल राम्रो होस्, र यो सिंहदरबार जलाउने, यो अब सार्वजनिक चिजहरू जति पनि छन् नि, अदालत होस् अथवा प्रहरी चौकी होस्, प्रहरी चौकी सब जलाइदिएछ यार। एक दिन त्यो 23 गतेको के अरे 24 गतेको राति सब मान्छे सुत्न सकेको थियो पुलिस नहुँदा। चोर ढाकाहरूले कति बेगबिग्री बढाएको थियो। पुलिस चौकी चाहिँ किन जलायो क्या? अदालत किन जला? सिंहदरबार किन जला? यस्ता मान्छेहरूलाई होइन, किनभने धेरैले खिचाएको छ अहिले त, भिडियो फोटो सबै पाइन्छ।
भिडियो क्लिप्सहरू छ।
एक एकलाई कारवाही गर्नुपर्छ र यिनीहरूलाई त कारवाही गर्नुपर्छ पर्छ। यो सरकारले भ्रष्टाचारी नेताहरूलाई कारवाही गरेन भने होइन, फेरि 6 महिनापछि 24 गतेको दिन फेरि यिनीहरूलाई नआउला भन्न सकिन्न। र शहीद परिवारलाई जुन 10 लाख दिने भनेको छ नि, यो चाहिँ लाज मर्दो कुरा हो। दुई चारजना भ्रष्टाचारीको सम्पत्ति ल्याउन 10-10 करोड दिन पुग्छ।
सम्पत्ति शुद्धिकरण गर्ने पनि कुरा भइरहेछ दाइ, सबै।
सम्पत्ति शुद्धिकरण कहाँ हुन्छ? अख्तियारको त्यो प्रेम राई भन्नेले अहिलेसम्म राजीनामा दिएको छैन यार, प्रेम कुमार राईले। अख्तियारमा त्यो हाम्रो हुनुहुन्छ नि के सञ्जेल, प्रेम सञ्जेललाई ल्यायो हुन्छ।
प्रेम सञ्जय
राम्रो राम्रो मान्छे भर्ती गर्नु पऱ्यो क्या। जस्तो अहिले के भनिरहेछ, अर्को राईजीले राजीनामा नदिएसम्म अर्कोले ल्याउनु मिल्दैन अरे। यो आन्दोलन जितेर आएको आन्दोलन हो, सरकार हो,
हाम्रो
मिल्दैन भने मिलाउनु पर्छ होइन र?
हो
राम्रो मान्छेहरू चाहियो, चाहे सबैभन्दा बिग्रे अख्तियार हो नि त, अख्तियारले कारवाही गर्दैन थियो। अख्तियारमा राम्रो मान्छे चाहियो, अदालतमा राम्रो न्यायाधीश ल्याउँ, पार्टीको होइन के। र अहिले मन्त्री छान्ने क्रममा पनि होइन, यो जेनजी भनाउँदाहरू एक अर्कामा फाइट खेलिरहेको छ। है भर्खर भृकुटी मण्डपमा हान्न हान थियो रिपोर्टर्स क्लब अगाडि। जो आउँछ मन्त्री होइन, चाहे सञ्चार मन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे शिक्षा मन्त्री, को को छ, सबै राम्रो मान्छे छान्नु पऱ्यो क्या। त्यो त यो जेनजी समूह भनेर होइन बिचमा घुसपैठिया छ क्या, जेनजीहरूकै बदनाम गर्ने गरी यही भन्छ।
एकता भएन, एकता भएन,
एकता भएन क्या, एकता भएन भने फेरि
लिडरसिप भएन भन्न चाहनुहुन्छ दाइले।
लिडरसिप पनि भएन र फेरि अर्कोचोटि जेनजी XYZ सबै आइदियो भने होइन, यिनीहरूलाई पनि छोड्दैन क्या फेरि।
हवस् दाइ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।